वास्तवमा यो मनुष्य जीवन के हो? यो लाइफ, ह्युमन लाइफ अहिले पनि एउटा मिस्ट्री नै छ। विज्ञानले पनि बुझ्न सकेको छैन यो जीवन चाहिँ के हो भनेर। सधैँ बस्नु पाएको चाहिँ हुन्थ्यो, त्यो पनि छैन। एक दिन संसार छोडेर जानुपर्छ। जिउ पनि एउटै जस्तो रहँदैन, नानी हुन्छ, जवान हुन्छ, यो सेल्सहरू सकिँदै जान्छ अनि बुढो हुन्छ, इन्द्रियहरू बडीहरू सब विक भएर जान्छ, एक दिन मान्छे मर्छ। यो के को लागि लाइफ हो? के गर्नु आएको? जीवनमा एक किसिमको अशान्ति पनि महसुस गर्छौँ, अनसेटिस्फाइड फिल गर्छौँ कि मलाई केही केही कमी छ जस्तो लाग्छ। कसै व्यक्तिलाई पनि हामीले सोध्यो भने के तिमी जीवनमा सन्तुष्ट छौ भनेपछि कसैले पनि यस भन्दैन, गरिबले पनि भन्दैन, हजुरको धनीले पनि भन्दैन, नेताले पनि भन्दैन, कुनै पनि व्यक्तिले म संसारमा मेरो जीवनबाट सन्तुष्ट छु भन्दैन। किन नभएको? के कमी छ र हामीले जीवनलाई इन्जोय नगर्नु पाएको? यो ह्युमन लाइफको मिस्ट्री अध्यात्मले सल्भ गर्दो रहेछ। आज हामी किन सुखी छैनौँ, किन हाम्रो जीवनमा सेटिस्फ्याक्सन छैन, के मिस गरिरहेको छौँ? किनभने यो माइकमा तारको कहीँ पनि छुटेको छ भने यो माइकले काम गर्दैन। बिजुलीको कनेक्सन कहीँ कनेक्सन मिसिङ छ भने त्यो बत्ती जल्दैन। हाम्रो लाइफमा पनि केही कुरो मिसिङ छ र त हामीलाई सेटिस्फ्याक्सन छैन, पिस छैन, आनन्द छैन। टेम्पोररी आनन्द लिन्छौँ गफमा, पिक्चरमा, संसारका विषयभोगमा। त्यो कस्तो भन्दा पेन किलर जस्तो, हात दुख्यो, खुट्टा दुख्यो, पेन किलर खायो, एकछिनको लागि सन्चो बनायो, फेरि दुख्छ, फेरि पेन किलर खायो। पेन किलर जस्तो यो संसारका विषय भोगमा हामी टेम्पररी पिस, क्षणिक सुख र शान्ति महसुस गर्छौँ, त्यहाँबाट फेरि अशान्ति हुन्छ। वास्तवमा जीवन के हो, कसरी मैले सुख शान्तिलाई प्राप्त गर्न सक्छु, कहाँ चाहिँ म मिस गर्दैछु, यो कुरो लाइफमा जान्न सकेर बुझ्न सक्यो भने यो ह्युमन लाइफ इन्जोइङ लाइफ हो। हामी गेम हेर्छौँ, क्रिकेट हेर्छौँ, फुटबल हेर्छौँ, खेल्छौँ पनि के को लागि? इन्जोयमेन्टको लागि। रुनु लागि, दुःख पाउनु लागि त खेल्दैनौँ नि। यो संसार पनि एउटा गेम हो भन्छ सन्तहरूले, आध्यात्मिक फिलोसफर्सहरूले। It's a play, it's a game. त खोइ गेम त इन्जोय गर्नुपर्ने, हामी त गेममा रुइरहेको छौँ, दुःख पाइरहेको छौँ, सफर गरिरहेको छौँ। के होला कारण? गेमलाई खेल्नु नजानेर, गेमको सिस्टमलाई नबुझेर दुःख पाइरहेको छौँ। र मैले जीवनमा केही अनुभवहरू गर्नु पाएको छु, त्यो यहाँसँग मैले सेयर गर्ने हो। म स्पिच दिने होइन, मेरा लाइफका एक्सपिरियन्सहरू सेयर गर्ने हो कि वास्तवमा यो जीवनलाई कसरी जिउनु पर्ने रहेछ, आनन्द र सुखमा जीवन बिताउने फर्मुला चाहिँ के रहेछ, कहाँनिर चाहिँ हामी मिस गर्दैछौँ। एउटा कथा मैले सुनेको थिएँ। 13 जना साथीहरू यस्तै पहाडको ठाउँमा थिए। अब नोकरी खोज्नु पर्यो, जागिर खोज्नु पर्यो भनेर मिलेर त्यो गाउँबाट सहरपट्टि लागे। बाटोमा एउटा खोला रहेछ, ठुलो खोला रहेछ, बगाउन सक्ने पनि त्यसमा अलिअलि क्षमता रहेछ। र ल यसले बगाइदिन्छ भनेर 13 जना साथीले हात समातेर त्यो खोला पारी गयो। खोला पार गरेपछि एकजना साथीले भन्यो, कोही हामी मध्येमा कोही हराउँदा त हराएन, जम्मै छौँ कि छैन, एकखेप गन्ती गरिहालौँ न भन्यो। एकजना साथी खडा भयो, उसलाई लाइन लगायो, 1 2 3 4 5 6 7 8 9 10 11 12। ला हामी त 13 जना हिँडेको थियो, 12 जना मात्रै छ भने एउटा साथी त हराएछ। अब उनीहरू दुखी भए, सुरुमै नराम्रो भइहाल्यो, जागिर खोज्न हिँडेको, खोला मात्रै पार गरेको एउटा साथी हरायो। अर्कोले पनि गन्ती गरे, सबैले गन्ती गर्दा 12 हुँदो रहेछ।
ला फेरि अनुहार हेर्दाखेरि कुन चाहिँ साथी हरायो त्यो पनि दिमागले भ्याएन। अचम्मको कुरा, बेचाराहरू दुखी भएर त्यहीँ बसेर अफसोस गर्न थाले। एउटा ज्ञानी व्यक्ति त्यो बाटो जाँदै थियो, यसो हेरेछ त्यो केटाहरू रुइरहेको, दुखी भएर बसिरहेको। के भयो भाइ भन्यो नि, हाम्रो एकजना साथी हरायो, त्यो दुःखले हामी यहाँ दुखी छौँ भन्यो। कतिजना हिँडेको थियो तिमीहरू? हामी 13 जना हिँडेको थियौँ भने। अहिले कति छ? हामी 12 छौँ भन्यो। कसरी 12 हो भन्यो। एकजना निक्लिएर गन्ती गरेर देखायो, 1 2 3 4 5 6 7 8 9 10 11 12। त्यो व्यक्तिले बुझिहाल्यो मिसिङ कहाँ छ भनेर। म तिमीहरूको 13 जना पुरा गरिदिउँ भन्यो। लु गरिदिनुहोस् त भन्यो। हामी हजुरलाई भगवानै मान्छौँ भन्यो। सबैलाई लाइनमा खडा गर्यो, हात गर्नु म हिर्काउँदै जान्छु, 1 2 भन्दै जाने है भनेर गरेको 13 पुरा भइगयो। अचम्म लाग्यो, हजुर त महान हुनुहुँदो रहेछ, हजुरले हामी 12 जनालाई 13 बनाइ पुरा गरिदिनु भयो भने। उसले भन्यो, भाइ तिमीहरू पहिला पनि 13 थियो। त्यो गन्ती गर्नेवालाले आफूलाई गन्ती नगरेर अरूलाई मात्रै गन्ती गर्दाखेरि त्यो 13को 12 भएको। तिमीहरू सुरुमा पनि 13 जना थियो र तिमीहरूको दुःखको कारण के थियो भने गन्ती गर्नेवालाले अरूलाई गन्ती गर्यो, आफूलाई गन्ती गरेन। हाम्रो जीवनको दुःखको कारण पनि यही हो सज्जनौँ। यो शरीरमा हामी 13वटा चिज, 13 जना आएको छौँ। 5वटा कर्मेन्द्रिय, कर्मेन्द्रिय भनेको यो काम गर्ने इन्द्रियहरू, बोल्नु, हात खुट्टाले काम गर्नु इत्यादि दिशाहरू गर्नु, यो 5वटा कर्मेन्द्रिय हो। 5वटा ज्ञानेन्द्रिय हो, सेन्सेसहरू हो। सुन्नु, टेस्ट गर्नु, हेर्नु, यसरी गरी 5वटा हाम्रो भित्रमा सेन्सेसहरू छ। सेन्सर अर्गन्स भन्छौँ हामी त्यसलाई। 10 भयो। 11मा हाम्रो मन हो, जसलाई हामी माइन्ड भन्छौँ इङ्ग्लिसमा। 12मा हाम्रो बुद्धि हो, जसलाई हामी ब्रेन भन्छौँ। यो 12को त हामीले गन्ती गरिरहेको छौँ, तर त्यो इनर्जी जसको गर्दा शरीर चेतना छ, त्यो 13लाई हामीले बिर्सेर बसेको छौँ। कसैले म शरीर मानिरहेको छ, कसैले म मनै हो भन्छ, कसैले म बुद्धि हो भन्छ। यो 12वटा चिजलाई हामीले ख्याल गरेको छौँ। 13 जुन आत्मा थियो, जो म हो, जो हामी हौँ, त्यसलाई हामीले बिर्स्यौँ र हाम्रो दुःखको कारण त्यो हो। आफूले आफूलाई बिर्सेर बसेको कारणले आज हाम्रो जीवनमा अशान्ति छ। त्यो आफूले आफूलाई चिन्नु पायो भने यो जीवनमा तपाईँ राजा बनेर बस्न सक्नुहुन्छ। एक्चुली हामी संसारको राजा हौँ, संसारको अधिपति हौँ हामी, तर हामीले आफूले आफूलाई बिर्सेको छौँ। र सोक्रेट्सले भन्यो, म्यान नो दाइ सेल्फ, हे मानव तिमीले आफूले आफूलाई चिन, तिमी को हो भनेर। एकपल्ट एकजना योगी ध्यान गर्नुहुन्थ्यो यो हिमालमा, पहाडमा। त्यहाँको राजाले सुनेछ, टिहरीको राजाले एउटा जोगी आएको छ अरे, ध्यान गर्दैछ अरे पहाडमा, हिमालमा। भेट्नु गएछ। गएर भनेछ, नमस्कार गर्यो अनि भन्यो, महाराज मान्छेले भन्छ यो आत्मा भन्ने छ, मलाई विश्वास लागेन, खालि एउटा कल्पना त होइन आत्मा छ भन्ने, के हजुरले मलाई कन्भिन्स गर्नु सक्नुहुन्छ आत्मा छ भनेर? बस न, म अहिले गरिदिन्छु भन्यो स्वामीजीले। उहाँको नाम थियो प्रोफेसर रामतीर्थ, उहाँ प्रोफेसर हुनुहुन्थ्यो र साधु बनेको। राजाकोमा पेन थियो, हजुरको पेन दिनुहोस् त भन्यो, पेन दियो। महाराज यो पेन कसको हो भन्यो। हजुर मेरो हो भन्यो। त्यसमा तपाईँ पेन हो भन्यो। होइन महाराज, पेन मेरो हो, म पेन होइन भन्यो। राजाको कोट कमिजलाई छुएछ, यो कमिज कसको भन्यो। मेरो हो भन्यो। ए त्यसमा तपाईँ कमिज हो भन्यो। होइन हजुर, कमिज मेरो हो, म कमिज होइन भन्यो।
राजाको कोटलाई छुएछ, यो कोट कसको भन्यो? राजन मेरो भन्यो। ए त्यसमा तपाईँ कोट हो भन्यो। होइन स्वामीजी, म कोट होइन, कोट मेरो भन्यो। यो कस्तो पगला साधु रहेछ भनेर दिक्क पनि लाग्न थालेछ। त्यहाँबाट उसले राजाको हात समातेछ, यो हात कसको भन्यो? मेरो भन्यो। त्यसो भने तपाईँ हात हो भन्यो। होइन हजुर, हात मेरो एउटा अङ्ग हो, म हात होइन भन्यो। राजा कानलाई छुएछ, यो कान कसको भन्यो? मेरो हो भन्यो। तपाईँ कान हो भन्यो। होइन हजुर, यो मेरो अङ्ग हो एउटा, म कान होइन भन्यो। स्वामीजीले भन्नुभयो, राजन, म मेरो पेन को मतलब म पेन होइन, म र पेन छुट्टै हो। र त मैले मेरो भने, तपाईँले सबै चिजमा मेरो लगाउनु भयो, मेरो हात, मेरो खुट्टा, मेरो शरीर, मेरो मन, मेरो बुद्धि, मेरो लुगा, सबमा मेरो लगाउनु भयो। त म चाहिँ के हो? त्यही त आत्मा हो भने। त्यो म भन्ने नि आत्मा हो। जब त्यो आत्माले छोडेर जान्छ, मुर्दाले म बोल्छ? बोल्दैन नि त। हो, त्यही आत्मालाई चिन्नु, त्यही आत्मालाई जान्नु नि आफूले आफूलाई जान्नु हो। अनि जानेपछि के हुन्छ सज्जनौ? तपाईँ संसारको राजा हो। यो गेम खेल्नु आएको, इन्जोय गर्न आएको, दुःखको लागि हुँदै होइन रहेछ। नबुझेर दुःख पाइरहेको छौँ, सिस्टमलाई नजानेर। खेल्नु जानेन भने कुनै पनि कुरो, गाडी तपाईँले किन्नुभयो, चलाउनु जानेन, त्यसको पार्ट्स पूर्जाको याद छैन भने त्यो गाडीले दुःख दिने हो। तर जुन ड्राइभरले त्यसको सबै कुरो जान्दैछ, मजाले ड्राइभिङ गर्छ, त्यो गाडी उसको लागि इन्जोइङ भइगयो। यो ह्युमन शरीर पनि एउटा गाडी हो। यसलाई, यसको सिस्टमलाई बुझ्नुभयो भने यो गाडीले सुख नै दिने हो, दुःख दिने त होइन। दुःखको लागि यो संसार बनेकै होइन। कुनै पनि बाउले मेरो छोराले दुःख पाओस् भनेर आश विचार गरेको हुन्छ, प्लान गरेको हुन्छ। छोरालाई मभन्दा राम्रो सुख देऊ, राम्रो मभन्दा राम्रो बनाऊ भन्ने भावना हुन्छ। त भगवान् चाहिँ निर्दयी, हामीलाई दुःख दिने संसारमा पठायो होइन रहेछ। उसले त यो हाम्रो इन्जोयमेन्टको लागि, हामीलाई एकदम मजा दिनु लागि संसार बनाएको थियो। हामीले सिस्टम नजानेर दुःख पाएको छौँ। र त्यो सिस्टम चाहिँ के हो, अलिकति मेरो जीवनको अनुभव म यहाँहरूको समक्षमा राख्न जाँदैछु। त्यो सिस्टमलाई हामीले जान्यौँ भने यो संसार सुखको संसार हाम्रो लागि बन्ने हो। यो जीवन आनन्द र शान्तिको जीवन बन्ने हो। जीवनमा सन्तुष्टि भन्ने कुरा हामीले पाउनेछौँ। एकजना भाइले मलाई सोध्यो, म कलेजमा प्रोग्रामहरू गर्छु, त्यहाँ क्वेसन एन्सर हुन्छ, भगवान् छ भनेर के प्रुफ छ भने उसले, के कसरी प्रुफ गर्न सक्नुहुन्छ भगवान् छ भनेर? मैले भने, भाइ त्यो प्रुफ त म पछि गर्छु, तर म एउटा कुरा गर्छु भाइसँग, तिमी नै भगवान् हो भने। म कसरी भगवान् हो भने म प्रुफ गरिदिउँ भने, लु गरिदिनुहोस् त भने। मैले भने हाम्रो भित्रमा पाँचवटा इच्छाहरू छन्, डिजायर्सहरू छन्। तपाईँले यतिजना बस्नु भएको छ, कसकोमा छैन भने हात उठाइदिनुहोस् है, मेरोमा छैन भनेर। कमन डिजायर्स भन्छौँ, युनिभर्सल डिजायर्स। त्यो इच्छा सबै मानिसको भित्रमा छ, गरिबको भित्र, नानीको भित्र, ठुलो मान्छेको भित्र, एउटा नपढेको गोठालोको भित्र पनि, एउटा हेडमास्टरको भित्र पनि, एउटा नेताको भित्र पनि, सबको भित्र छ। पहिलो इच्छा हो, हामी मर्नु चाहँदैनौँ। We want to be immortal, अमर हुन चाहन्छौँ। यो इच्छा सबकोमा छ। दोस्रो इच्छा हाम्रोमा के छ भन्दाखेरि, म कहिले पनि दुःखमा नरहौँ, जहिले पनि म सुख र आनन्दमा रहौँ भन्ने इच्छा छ। कमन डिजायर्सको कुरा गर्दैछु म। तेस्रो इच्छा छ, मैले सबै कुरो जान्नु पाएको हुन्थ्यो संसारको, यो पुरा सृष्टिको everything I should have known भनेर हाम्रो भित्र डिजायर छ। पुरा हुँदैन त्यो बेग्लै कुरा हो, तर इच्छा चाहिँ छ। सर्वज्ञ हुने र डिजायर हाम्रोमा छ। चौथो इच्छा छ, म स्वतन्त्र बस्नु पाऊँ, कसैको कन्ट्रोल मेरो माथि नहोस् भनेर। भयो भने पनि टेम्पोरेरी त्यो कन्ट्रोल हामीलाई मन पर्दैन, म फ्री भएर बस्नु पाएपछि हुन्थ्यो भन्ने छ। लु हामीलाई कसैले अफर गर्यो, भाइ म तिमीलाई जेलमा राख्छु, तिमीलाई 5 स्टार होटलको फेसिलिटी दिन्छु, एकदम मजाले खानु र बस्नु, तर त्यो जेलभन्दा चाहिँ बाहिर निस्किनु पाउँदैन भने तपाईँ हामी मान्छौँ? होइन, बरु म सिम्पल खाना नै खाएर जिन्दगी बिताउँछु, म जेलमा त बस्दिनँ भनेर स्वतन्त्र भएर बस्न चाहन्छौँ। अनि पाँचौँ सबभन्दा ठुलो डिजायर के छ भन्दाखेरि, हाम्रोमा इच्छा के छ भन्दाखेरि, म सबैभन्दा माथि जानु पाएको हुन्थ्यो, सबैले मेरो कुरा खाइदिएको हुन्थ्यो। यो पाँचवटा इच्छा सबैको भित्रमा छ। गरिबको भित्र पनि, धनीको भित्र पनि, लाटाको भित्र पनि, चङ्खोको भित्र पनि, नेताको भित्र पनि, एउटा जेनरल पब्लिकको भित्र पनि। कहाँबाट आयो यो डिजायर्स? किताब पढेर आयो? घरको बाबुआमाले सिकायो? कहाँबाट आयो भन्नुहोस् त? हजुरले भन्नुहोस्, त्यो नेचुरल हो, सबैको भित्र छ यो इच्छा। यो पाँचवटा इच्छा कसकोमा पुरा छ? परेन पानी। पाँचवटा इच्छा कसकोमा पुरा छ भन्नुहोस् त? यो पाँचवटा इच्छा पुरा भयो भने त भगवान् भएन। भगवान् अजर अमर अविनाशी छ। भगवान् जहिले पनि आनन्दमा छ भन्छौँ हामी, परमानन्द, ब्लिस, अलवेज इन ब्लिस भन्छौँ। सर्वज्ञ छ, ऊ कसैको कन्ट्रोलमा छैन, अनि सर्वसमर्थ छ, सबभन्दा माथि हो, टप हो। त हामीभित्रमा यो पाँचवटा इच्छाको मतलब हो, we want to become God. हामी भगवान् बन्न चाहन्छौँ, बन्नु चाहिरहेको छ। हाम्रो भित्र भगवान् बन्ने इच्छा छ। अचम्मको कुरा होइन भन्नुहोस् त? कहिले हजुरले सोच्नुभयो मेरो भित्र पाँचवटा डिजायर कसैकोमा छैन भने भन्नुहोस् है, मेरोमा छैन भनेर। मैले त अहिलेसम्म कोही मान्छे भेटेको छुइनँ जसले मेरो यो पाँचवटा इच्छा पुरा हुँदैन, त्यो बेग्लै कुरा हो, but we have these five desires. Natural हो, यो प्राकृतिक इच्छा हाम्रो भित्रमा छ। एउटा नानीको भित्र पनि छ, एउटा ठुलो मान्छेको भित्र पनि छ। यो पाँचवटा इच्छा सबको भित्रमा छ। यसको मतलब हाम्रो भित्रमा भगवान बन्ने डिजायर छ। We want to become God. यसको मतलब हामी भगवान थियौँ, अहिले छैनौँ र फेरि भगवान बन्नु खोजिरहेको छौँ। यो हो रियल लाइफको मिस्ट्री। जीवनको सत्य कुरो यो हो। तपाईँ हामी ओर्डिनरी होइनौँ, यो दुःख पाइरहेको प्राणी होइनौँ। हामी भगवान थियौँ, अहिले के प्रब्लम भएर भगवान छैनौँ, तर भगवान बन्ने फेरि इच्छा छ। त गुलमाल चाहिँ कहाँ भएको छ त्यति जान्नु सक्यो भने यो समस्या सक्यो। म भगवान थिएँ, अहिले किन छुइनँ, अनि के गर्दा फेरि भगवान बन्छु? अर्को भगवान खोज्नै परेन नि। हामी नै भगवान हौँ। त्यो अहिले हामी भगवान नभएको र भगवान भएको बिचमा के चाहिँ समस्या पर्यो, केले हामीलाई भुल्याएको छ, झुक्याएको छ, त्यति मात्रै जान्नुपर्ने हो। यो बाहिरको जो हामी पूजापाठहरू गर्छौँ, यो त एउटा नानीहरूको स्टार्टिङ जस्तो हुन्छ नि। नानीलाई सुरुमा एदेखि एप्पल, बीदेखि बोय, सीदेखि केट सिकाउँछौँ। त ऊ ठुलो भएर त एदेखि एप्पल त गर्दैन नि, उसले डाइरेक्ट ग्रामर गर्छ, सेन्टेन्स मेकिङ गर्छ। त्यो एदेखि एप्पल, बीदेखि बोय, सीदेखि केट, डीदेखि डग भन्ने दोहोऱ्याउँदैन नि। यो बाहिरको पूजापाठहरू, शास्त्र पढ्नेहरू, यो बिगिनिङ हो। बोक्रा भन्दा पनि भयो, तर गुदी के हो भन्दाखेरि आफूले आफूलाई चिन्नु पर्ने, म चाहिँ को हो, आफ्नो रियलिटीलाई जान्यो भने यो साह्रै समस्या खतम छ। अध्यात्मको वास्तविक धर्मको उद्देश्य त्यही थियो। सन्त र महान पुरुषको उद्देश्य के थियो कि मानवले आफूले आफूलाई जान्नु सकोस्। जसरी त्यो 13 जनामा त्यो गन्ने मान्छेले आफूलाई बिर्सेको थियो र दुःख पाइरहेको थियो, त्यसरी हामीले पनि आफूले आफूलाई बिर्सेको छौँ। त्यो याद गराउने काम चाहिँ यस्तो कार्यक्रमहरूले गर्छ। आजभोलि त्यो मान्छेले धर्मलाई बाउन्ड्री दिएको छ, यो हिन्दू, यो मुस्लिम, यो क्रिस्चियन। होइन रहेछ नि। भगवान्को लागि के को बाउन्ड्री? ऊ त सबको लागि एउटा हो नि। तपाईँ हामीलाई यो धर्मको सिमाना बाँधेको त हामीलाई त्यो पनि झुक्याएकै हो। हामी त धर्मदेखि माथि हो नि। धर्म त हाम्रो लागि एउटा स्टार्टिङ पोइन्ट मात्रै हो नि। हामी हिन्दू परिवारमा जन्म्यौँ हिन्दू भयो, मुस्लिम परिवारमा जन्म्यौँ मुस्लिम भयो, क्रिस्चियनमा जन्म्यौँ क्रिस्चियन भयो। तर भगवान् त हामी त्यो कुनै घरमा जन्मिने पनि भगवान् त भगवानै हो नि त। भगवान् त दुईवटा छैन नि त फेरि, कि छ? एउटा क्रिस्चियन भगवान् अलगै होला, हिन्दूको भगवान् अलगै होला, मुस्लिम भगवान् अलगै होला। सबै धर्मले भन्छ गड is one, दुईवटा छैन। र यो धर्मको बाउन्ड्री पनि खालि हामीलाई टेम्पोरेरी मात्रै हो। वास्तवमा जब हामीले आफूले आफूलाई चिन्छौँ, हामी यो धर्मको बाउन्ड्रीदेखि पनि माथि जान्छौँ। कतिले प्रश्न गर्छ, तपाईँले यो मानव धर्म के राख्यो, कुन धर्मको प्रचार भन्यो? त्यो शब्द किन राख्नु पर्यो भन्दाखेरि धर्मको सिमाना त वास्तवमा बाउन्ड्री टेम्पोरेरी हो नि त। र मानव धर्म भनेको चाहिँ मान्छेको वास्तविकता उसलाई चिनाइदिने, ऊ चाहिँ ऊ हिन्दू हो, मुस्लिम हो, क्रिस्चियन हो, बुद्धिस्ट हो, सिख हो, जुनै पनि धर्मपन्थी मान्ने हो भने उसले आफूले आफूलाई चिन्नु पायो भने यो बाउन्ड्रीदेखि माथि गयो। त्यो आध्यात्मिक कार्य चाहिँ यो समितिले गरिरहेको छ। र सज्जनौ, अब हामीले यो समस्या कसरी आयो, हामीले आफूलाई आफूलाई बिर्स्यौँ, त्यसको कारण हाम्रो सङ्गत हो। म हजुरलाई एउटा कथाले क्लियर गर्छु यो पनि, किनभने पहिला पनि महान पुरुषहरूले प्यारेबल सुनाउँथ्यो, क्राइस्टले प्यारेबल सुनाउँथ्यो, ऋषिहरूले पनि कुनै कथा सुनाउँथ्यो, बुझ्न अलिक सजिलो हुन्छ भनेर। एउटा गोठालो, भेडा चराउने गोठालो जङ्गलमा गएछ। एक दिन सिंहको बच्चा भेटेछ। अब आमालाई मारिदियो होला, एउटी सानो बच्चा एकदम माया लागेछ, घरमा लिएर आएछ अनि भेडासँगै राखिदियो। अब त्यो भेडासँग बस्नाले त्यो सिंहको बच्चालाई जम्मै बेहोरा बानी भेडाको पर्यो। भेडासँगै जाने जङ्गल, उठ जिउले ठुलो भयो तर बेहोरा सबै भेडाको भयो। भेडा जस्तै बोल्ने, म्याउ म्याउ गर्ने सबै, उसले आफूलाई भेडा सम्झिन थाल्यो। थिएन त्यो भेडा, सिंह। अब त सिंहको बच्चा ठुलो भएपछि त सिंह भयो नि, तर त्यो सिंहले आफूलाई भेडा सम्झिन्थ्यो, भेडासँगै जान्थ्यो। एक दिन जङ्गलमा एउटा सिंहले गर्जना गर्दाखेरि सबै भेडाहरू भाग्न थाले, त्यो पनि भाग्न थाल्यो। यो कथा बुझाउन लागि हो। सिंहले हेरेछ, अरे यो अर्को सिंह भेडासँग भाग्दैछ, अचम्म लागेछ उसलाई, चित्तै बुझेन, समातेछ त्यो सिंहलाई चाहिँ। है तँ कहाँ भागेको, तँ त सिंह होस् त भन्यो। होइन हजुर म भेडा हो भन्छ। अरे के भएको तिमी, तिमी भेडा होइन, तिमी त सिंह हो म जस्तो हो, किन यो भेडासँग गएको भने नि। होइन हजुर म त भेडा हो भन्छ। जति बुझाउँदा पनि अहिले तपाईँ भगवान् हो भने चाहिँ कसैले यस भन्दैन त, कहाँ हामी भगवान् हो, हामी त्यस्तो दुःख पाइरहेको छ भन्छ। त्यो सिंह मान्दै मान्दैन सिंहको बच्चा, होइन म त भेडै हो भन्छ, मलाई छोडिदिनुहोस्, मेरो साथीहरू सब गइसक्यो भन्छ। अरे यो के भएको यसलाई, त्यो भेडा होइन भाइ, त्यो सिंह होस् भन्दा नबुझाउँदाखेरि समातेर लगेछ। म तँलाई प्रुफ गरिदिउँ त तिमी भेडा होइन सिंह हो भनेर। खोलाको छेउमा लगेछ, तेरो जिउ हेर्दा भनेछ। अब उसले फर्स्ट टाइम त्यो आफ्नो जिउ हेरेछ हो खोलामा, खोलामा छाया हेर्दा त उसको जिउ त भेडा जस्तो छैन, यो सिंह जस्तो छ। अलिअलि मनमा पसेछ, हो मैले भनेन तिमी भेडा होइन सिंह हो भनेर। होइन हजुर म त भेडै हो भन्छ फेरि पनि। अरे तिमीले देखेन तिम्रो जिउ उनीहरूसँग मिल्छ, त्यो मिलेर पनि के गर्नु, तपाईँ बोल्दाखेरि कस्तो गर्जना आउँछ, म बोल्दाखेरि मे मे निस्किन्छ, भेडा जस्तै हो, म त भेडा हो भन्छ फेरि पनि। होइन तैँले बानी बिगारेको, म तँलाई प्र्याक्टिस गराउँछु भन्यो। माटोमा मुख हालेर त यसरी प्र्याक्टिस गर भनेर प्र्याक्टिस गरायो। त्यो गर्दा गर्दा त अब उसको सिँगै त थियो नि आखिर हो। जब उसको सिंहको गर्जना प्रकट भयो, त्यसलाई थाहा भयो त्यो म त सिंह रहेछु, जङ्गलको राजा पो रहेछु त, म त भेडा भएर बसेको रहेछु, कस्तो मूर्ख पो रहेछु भने त्यति बेला उसले बुझ्यो। आज त्यही स्थिति तपाईँ र हाम्रो छ। तपाईँ हामी नि भगवान् हौँ, खालि आफूले आफूलाई नचिनेर दुःख पाइरहेको छौँ। त्यो चिन्ने तरिका चाहिँ के हो त्यो जान्नुभयो भने त्यो तरिका कुनै धर्मसँग रिलेटेड छैन, कुनै संस्थासँग रिलेटेड छैन, त्यो युनिभर्सल हो। जसरी मैले पाँचवटा कमन डिजायरको कुरा गरेँ, युनिभर्सल हो, त्यो तरिका पनि युनिभर्सल हो। त्यो सिंहको बच्चालाई दुईटा चिजले प्रुभ गर्यो कि तिमी सिंह हो भनेर। एउटा उसको रूप देखायो खोलामा, तिम्रो जिउको जो रूप छ, तिम्रो जो अनुहार, तिम्रो जो बडीको स्ट्रक्चर छ, त्यो भेडा जस्तो होइन सिंह जस्तो भनेर देखाएपछि फर्स्ट उसले उसलाई कन्भिन्स गर्यो। सेकेन्ड, जब उसको भित्र त्यो उसको गर्जना प्रकट भयो, उसको वास्तविक भाषा प्रकट भयो, त्यसलाई क्लियर भयो कि म चाहिँ सिंह रहेछु, भेडा होइन रहेछु। हाम्रो भित्र पनि सज्जनो दुईटा चिज हामीले जान्नुपर्ने रहेछ। मेरो वास्तविक स्वरूप के हो त? म हजुरलाई क्वेसन गर्छु, हजुरको वास्तविक स्वरूप के हो त? यो त बडी हो, बडी त छोडेर जान्छ नि, बडी त सधैँ रहँदैन, मसान घाटमा लगेर जलाइदिइहाल्ने हो। हाम्रो जुन भित्र इनर्जी छ त्यसको वास्तविक स्वरूप के हो भन्दाखेरि त्यो लाइट हो। साइन्सले पहिला आत्मालाई मान्दैन थियो, तर अहिले साइन्सले मान्छ कुनै इनर्जी हाम्रो भित्रमा छ। पहिला साइन्सले के भन्यो भने म्याटर ही सब कुछ हो भन्यो, अनि डाल्टनले दियो एटम स्मलेस्ट पार्टिकल हो, atom can neither be created nor it can be destroyed. परमाणुको उत्पत्ति पनि छैन, नाश पनि छैन, परमाणु नै सब कुछ हो भनेर दियो। पछि जब विज्ञानले अझै डेभलप गर्यो, ए हामीले त गल्ती गरेको रहेछ, परमाणु पनि सकिने रहेछ, म्याटर त कन्भर्ट हुने रहेछ इनर्जीमा, र फर्मुला ल चेन्ज भयो, law of conservation of energy आयो, energy can neither be created nor it can be destroyed. शक्तिको उत्पत्ति पनि छैन, नाश पनि छैन। तर त्यो शक्तिको रूप चाहिँ के हो त? हामीले पनि देवी भागवतमा देवीको प्रार्थना गर्दा के भन्छौँ? या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमतस्य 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 नमो नमः। अहिले पनि यो बेला देवीको पूजाको बेला हुँदैछ। या देवी सर्वभूतेषु प्रकाश रूपेण संस्थिता नमतस्य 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 नमो नमः। त्यो जो शक्ति हो हाम्रो भित्रमा, त्यो शक्तिलाई नै देवी भन्यो, त्यो शक्तिलाई इनर्जी भन्यो। अनि जब विज्ञानले त्यो इनर्जीलाई बाहिर प्रकट गर्दा के पायो? हजुरले एटम बमको विस्फोटको बारेमा सुन्नु भएको छ। एटम बमको विस्फोट के हो त? पदार्थलाई शक्तिमा चेन्ज गरिन्छ, म्याटरलाई इनर्जीमा कन्भर्ट गरिन्छ। त्यति बेला के हुन्छ? एउटा लाइट हुन्छ अनि एउटा धमाका साउन्ड हुन्छ। एकजना डाक्टर ह्युबर थिए, एटोमिक साइन्टिस्ट, उसले एटम बमको विस्फोट गर्यो। उसँग 100जना साइन्टिस्टको टिम थियो, उनीहरूले नोट गरे। गरेपछि आफ्नो टिम लिडरलाई बुझाउन जाँदा त टिम लिडर त एक कुनामा बसेर किताब मग्न भएर पढिरहेको। यो विस्फोटको बेलामा हजुरले कुन किताब पढ्नुहुँदैछ भन्दाखेरि मैले गीता शास्त्र पढ्दैछु भन्यो। त्यो झन् क्रिस्चियन सबै उनीहरू, अब हिन्दूको गीता हेर्दा त झन् अचम्म लाग्यो, किन गीता हेर्नु पढ्नु भएको भन्दा म कम्पेयर गर्दैछु भने। भगवान् कृष्णले जब अर्जुनले भन्छ म हजुरको असली स्वरूपको दर्शन गर्न चाहन्छु, यो फिजिकल बडीको होइन। अरे अर्जुन, त्यो मेरो मेटाफिजिकल फर्मको इनर्जीको दर्शनको लागि यो आँखाले हुँदैन, म तिमीलाई दिव्य नेत्र दिन्छु भनेर जब त्यो थर्ड आई खोलेर देखाउँदाखेरि अर्जुनले 1000 सूर्य जस्तो लाइट देखियो भन्ने छ गीतामा। मैले पनि त्यो इनर्जीलाई बाहिर म्याटरलाई कन्भर्ट गरेर जब इनर्जीमा कन्भर्ट गरेँ, आइन्स्टाइनको फर्मुला छ E equal to MC square, convert गर्दाखेरि यहाँ पनि एउटा भयङ्कर लाइट पैदा भयो। यही दर्शन भित्र गएर आएको रहेछ जसलाई मैले बाहिर प्रकट गरेँ भनेर। र उहाँले किताब लेख्नुभयो ब्राइटर देन थाउजन्ड सन्स, 1000 सूर्यभन्दा पनि तिखो प्रकाश भनेर। र वास्तवमा इनर्जीको जुन स्वरूप छ, भगवान् भनौँ त्यसलाई जे भनौँ, त्यसको तपाईँ हाम्रो स्वरूप जो छ त्यो लाइट हो। यो बाहिरको लाइट होइन सज्जन, भित्रको नेचुरल लाइट हो, जसलाई गीता भन्यो न तद्भास्ते सूर्यो न शशाङ्को न पावका यद्गत्वा न निवर्तन्ते तद्धाम परमं। जहाँ सूर्य चन्द्रमा अग्निको प्रकाश छैन स्वयं प्रकाशित मेरो धाम हो, मेरो स्वरूप हो, जसलाई पाएपछि जन्म मरणदेखि मुक्त भएर प्रभु मेरोमा लिन हुन्छ। क्रिस्चियन्सले पनि त्यसलाई के भन्यो, जब जेहोवालाई रिक्वेस्ट गर्छ मोजेसले, म हजुरलाई देख्न चाहन्छु भन्दाखेरि बर्निङ बुसको रूपमा देखियो अरे। बर्निङ बुस भनेको प्रकाशित हो नि। र बाइबलमा भन्छ God is light, in him there is no darkness. मुस्लिमको ग्रन्थ हेऱ्यौँ भने खुदाको नूर छ भन्छ, नूरे इलाही हो, इलाही नूर भन्छ, भनेको लाइट हो। बुद्धिस्टले त्यसलाई आत्मज्योति भन्यो, सिखहरूले त्यसलाई चाँदना भन्यो। जति पनि वर्ल्डका रिलिजनलाई हजुरले स्टडी गर्नुभयो भने त्यो जो शक्ति छ, इनर्जी छ, त्यो हाम्रो भित्र कुन रूपमा छ भन्दा लाइटको रूपमा छ। तर हामीले फर्स्ट गल्ती के गरिरहेछौँ भने त्यो लाइटलाई देख्नु पाएको छैन। त्यो सिङ्गलको बच्चाले त्यो अनुहारलाई नहेरेको भए आफ्नो त्यो पानीभित्र उसलाई कन्भिन्स हुने थिएन नि म चाहिँ के हो भनेर। हजुर हामीले पनि शरीरलाई देखिरहेको छौँ, खोइ आफ्नो इनर्जीलाई देखेको छौँ? देखेको छौँ, देखेको छैनौँ नि। किन नदेखेको भन्दाखेरि हाम्रो तेस्रो नेत्र बन्द छ। आँखा बन्द गर्दाखेरि अँधेरो देख्छौँ, भित्र इनर्जी त छ नि जसले चलाइरहेको छ, त त्यो इनर्जीलाई हेर्ने क्षमता हाम्रोमा छैन। अर्जुनकोमा पनि त्यो क्षमता थिएन, तर जब भगवान् कृष्णले तेस्रो नेत्र खोलिदियो, उसले भित्र त्यो लाइटलाई देख्यो, आफ्नो रियल फर्मलाई देख्यो। अनि त्यति बेला भन्छ कि मैले त प्रभु हजुरलाई वास्तवमा एउटा मान्छे सम्झेको थिएँ, हजुर त स्वयं प्रभुको अवतार रहेछ, गुरुहरूको पनि गुरु हुनुहुँदो रहेछ, किनभने हजुरले मलाई मेरो रियल स्वरूपको दर्शन गराइदिनु भयो। र सज्जनो, त्यो भित्र ईश्वरीय लाइटलाई देख्नु सकिन्छ, मान्नु होइन। जसले भन्छ नि भगवान्लाई मान्नु, म त 1% पनि त्यसको पक्षमा छुइनँ। पानीलाई मानेर तिर्खा मेटिन्छ भन्नुहोस् त, मानेर मात्रै बस्नुहोस् न, पानीलाई कहिले पिउन पर्दैन, तिर्खा मेटिनु पर्ने नि। खानालाई मानेर भोक मेटिन्छ, औषधिलाई मानेर रोग निको हुन्छ हुँदैन भन्नुहुन्छ, अनि भगवान् चाहिँ मान्ने? भगवान् पनि प्र्याक्टिकल गर्नु सकिन्छ अनि गर्नुपर्छ, होइन भने जीवनमा सुख शान्ति पाउनुहुन्न। जे पनि गर्नुहोस्, प्र्याक्टिकल गर्नु सकिन्छ। प्र्याक्टिकल गर्नु लागि त्यो लाइटलाई आफ्नो भित्र देख्नु पर्यो। हजुरको त्यो थर्ड आईको लेन्स मिल्ने बित्तिकै हजुरले तुरुन्तै त्यो ज्योति देख्नुहुन्छ, आधी मिनट पनि लाग्दैन। एउटा कलेजमा म प्रोग्राम गर्दै थिएँ, रिलायन्स कलेज भन्ने काठमाडौँमा। त्यो ज्योति हेर्नु आधी मिनट पनि लाग्दैन थर्ड आई खोल्नु भन्दाखेरि प्रिन्सिपलले पछि मलाई भन्यो, डाक्टर साहब यो कुरा त मिलेन भन्यो। किन भन्दाखेरि हामीलाई त साधुहरूले गुरुहरूले भन्छ कति वर्ष प्र्याक्टिस गरेपछि साधना गरेपछि तेस्रो नेत्र खुल्छ, हजुरले भन्नुहुन्छ आधी मिनट पनि लाग्दैन, यो त अलिक मिलेन भन्नुभयो। मैले भने उहाँ साधुहरूलाई गुरुजीहरूलाई सोध्नु पर्यो, थर्ड आई नखोलिकन के को ध्यान गर्ने, के को प्र्याक्टिस गर्ने? प्र्याक्टिस चाहिँ त्यहाँबाट सुरु हुन्छ। अरे एक्चुली आधी मिनट पनि लाग्दैन तेस्रो नेत्र खोलेर त्यो ज्योति हेर्नु। किन ढाँट्छ भन्दाखेरि आफ्नो कमजोरी लुकाएको, मेरोमा अपरेसन गर्ने क्षमता छैन भन्यो भने अनि म आफूलाई सर्जन भन्दैछु भने मैले के गर्ने हो? अपरेसन गर्दा मान्छे आयो भने भाइ अहिले तिमी फिट भएको छैन, अझै 5-10 वर्ष तिमीले यो गर्नुपर्छ र मात्रै अपरेसन हुन्छ भन्दै ढाँट्न सक्छु नि त। यो त भन्दिनँ नि मेरोमा अपरेसन गर्ने छैन, म त एमबिबिएस मात्रै हो, मैले सर्जरी सिकेको छुइनँ भनेर आफ्नो पोल नखोल्ने पनि सम्भावना हुन्छ। र मैले पनि जुन गुरुहरूले भन्छ यो थर्ड आई खोल्नु वर्षौँ लाग्छ, ढाँटेको, झुट बोलेको। किन जब म कलेजमा थिएँ, म गएँ जब त्यो ठाउँमा जहाँ र मैले भने त्यो भित्रको लाइट तपाईँले देखाउनुहुन्छ भने देखाइदिनुहोस् भन्दाखेरि उहाँले 1 महिना लाग्छ र 1 वर्ष लाग्छ र 10 वर्ष लाग्छ भनेन, आधी मिनट पनि लागेन, मैले थर्ड आई खुलेर भित्र लाइट हेर्नु पाएँ। जब मैले पाएँ भने अरूले किन नपाउनु सक्छ? मेरो अलिकति धार्मिक रुझान हेर्दाखेरि उहाँले भन्नुभयो, डाक्टर म तिमीलाई एउटा सजेसन दिन्छु भने। बेङ्गली हुनुहुन्थ्यो, इङ्ग्लिसमा कुरा हुँदै थियो, म नेपालीमा त्यसलाई उल्था गरेर बोल्दैछु।
बिहान बेलुका तपाईँले भगवान्को नाम जप्ने गर्नुहोस् भनेर उहाँले मलाई सुझाव दिनुभयो। एज ए डक्टर हेर्नुभयो नि त मलाई, एउटा मेडिकल डक्टर हो। मैले भने स्वामीजी सुझाव त अति राम्रो, तर भगवान्को नाम त हजारौँ छन्, कुन चाहिँ नाम जप्नु पर्ने हो भने नि, हो नि कि छैन भन्नुहोस् त? हजारौँ नाम छ नि भगवान्को त, सबै त जप्नु भ्याइँदैन, जप्नु त एउटै त जप्ने हो, कुनै न कुनै जुन मन परेको भन्नु न हो। र त्यो भन्दाखेरि उहाँले भन्नुभयो त्यो त केही छैन, हजुरले जुन नामप्रति श्रद्धा विश्वास लाग्छ त्यही जप्दा भइहाल्यो भन्यो। मैले भने स्वामीजी म त एउटा साइन्सको मान्छे, मलाई कुनै नामप्रति विशेष आस्था र श्रद्धा छैन। मेरो यो भावना चाहिँ जब सबभन्दा श्रेष्ठ र पावरफुल भगवान्को जुन नाम छ, सबभन्दा बेसी फल दिनेवाला, म त्यो नामलाई जप्न चाहन्छु। भगवान्को जुन सर्वश्रेष्ठ सर्व पावरफुल नाम जुन चाहिँ छ म त्यसलाई जप्न चाहन्छु। त्यसो भने कुन चाहिँ नाम जप्नु पर्ने हो भनेर भने। तपाईँको त्यो भावना हो भने तपाईँ ओमको जाप गर्नुहोस्, भगवान्को सबै नाम मध्येमा श्रेष्ठ नाम ओम हो भन्नुभयो। मैले भने स्वामीजी मैले सुनेको छु ओमभन्दा पनि राम्रो, ओमभन्दा पनि श्रेष्ठ भगवान्को एउटा अर्को स्पेसल नाम छ अरे भनेर सुनेको छु, त्यो चाहिँ के होला भने नि, होइन तपाईँको सुन्नुमा बुझ्नुमा फरक पऱ्यो होला, ओमदेखि माथि भगवान्को कुनै नाम छैन, सबै नाम मध्येमा श्रेष्ठ नाम ओम हो, ओमदेखि माथि कुनै छैन भन्यो। मैले फेरि दोहोऱ्याएँ, मैले स्वामीजी मैले त एक ठाउँमा सुनेको छु एउटा आध्यात्मिक चर्चामा एउटा यस्तो स्पेसल नाम छ अरे भगवान्को जो ओमभन्दा हजारौँ गुणा पावरफुल हो, त्यसको सामने ओम केही पनि होइन, त्यस्तै एउटा स्पेसल नाम भगवान्को छ भनेर सुनेको छु भने। होइन हजुरको सुन्न र बुझ्नु फरक पऱ्यो होला, ओमदेखि माथि कुनै नाम छैन भन्नुभयो। अब त हाम्रो कुरो अड्क्यो, जबरजस्ती कुरा आएन। तर उहाँ विद्वान मान्छे हुनुहुन्थ्यो, वेद उपनिषद जानेको पढेको मान्छे हुनुहुन्थ्यो। मैले भने स्वामीजी मैले एकपल्ट मुण्डक उपनिषद सुन्न पाएको थिएँ। हाम्रो 108वटा उपनिषद छ हिन्दूमा, त्यसमा एउटा मुण्डक उपनिषद भनेछ, त्यसमा लेखेको छ दुई प्रकारको विद्या हुन्छ अरे, पराविद्या अनि अपराविद्या, मेटाफिजिकल नलेज अनि फिजिकल नलेज। अनि पराविद्याले मात्रै मुक्ति र शान्ति दिन्छ, अपराविद्याले मुक्ति र शान्ति दिँदैन भनेर छ। त्यो त राइट हो भन्नुभयो, मैले पनि पढेको छु, पराविद्याले मात्रै मुक्ति र शान्ति दिन्छ, अपराविद्याले दिँदैन भनेर उहाँले समर्थन गर्नुभयो। मैले भने त्यो विश्लेषणमा के भनेको छ भने जुन कुरोलाई हाम्रो जिउले भ्याउँछ, बुद्धिले भ्याउँछ, इन्द्रियहरूले भ्याउँछ, त्यो सबै अपरा हो। अपरा भनेको फिजिकल हो। आज साइन्सलाई हामी यो जुन साइन्स छ त्यसलाई टेक्निकली के भन्छौँ, फिजिकल साइन्स भन्छौँ नि। फिजिकल साइन्स भनेको भौतिक विज्ञान, यो अपरा, त्यसलाई अपरा भन्यो साइन्स आध्यात्मको भाषामा। उहाँले भन्नुभयो यो राइट हो भन्नुभयो। अनि परा भनेको metaphysical, which is beyond the senses and brain, दिमाग र इन्द्रियदेखि परको कुरोलाई चाहिँ परा भन्यो, त्यो पनि राइट हो भन्नुभयो। अब हाम्रो सहमति भयो। मैले भने स्वामीजी मलाई क्षमा गर्नुहोला, म मेरो प्रश्नलाई दोहोऱ्याउन चाहन्छु। ओमलाई मुखले भन्न सकिन्छ, कानले सुन्न सकिन्छ, आँखाले पढ्न सकिन्छ, हातले लेख्न सकिन्छ, बुद्धिले यसको एनालिसिस पनि गर्न सकिन्छ। त्यो यो त बुद्धि र इन्द्रियको अन्तर्गत आयो, within the brain and senses आयो, त्यो त फिजिकल नेम भयो नि। र यो के भयो? अपराविद्या भयो, भगवान्को अपरा नाम भयो। र म हजुरको कुरो स्वीकार गर्छु, अपराविद्यामा भएको सबै नाम मध्येमा श्रेष्ठ नाम ओम हो अपराविद्यामा। तर स्वामीजी मुक्ति त पराविद्याले दिने हो, शान्ति त पराविद्याले दिने हो। मेरो हजुरलाई प्रश्न रह्यो, पराविद्यामा भगवान्को के नाम छ भनेर टेक्निकली सोधेँ मैले उहाँलाई। विद्वान मान्छेको पहिचान हुन्छ, उसले सत्यलाई स्वीकार गर्छ, जबरजस्ती गर्दैन त्यहाँबाट। त्यति बेला उहाँले भन्नुभयो, डाक्टर तपाईँले जुन कुरा सोध्नुहुँदैछ त्यो त बहुत माथिको कुरा हो, अक्षर ब्रह्मको कुरा हो, त्यसको अनुभव मलाई छैन, सायद मेरो गुरुलाई पनि छैन होला। हजुरले कुनै सिद्ध महापुरुष भेट्नुभयो भने उहाँले तपाईँलाई त्यो अक्षर ब्रह्मको एक्सपिरियन्स गराउने हो, त्यो अक्षर ब्रह्म त म जान्दिनँ भन्नु। र सज्जनौ, जुन कुरो बाइबलले in the beginning was word भनेको छ, वेदमा भनेको छ सुरुमा अक्षर ब्रह्म प्रकट भयो, त्यसले संसारको रचना गर्यो। तर त्यो अक्षर ब्रह्म के हो त? त्यो वर्ड के हो त? मलाई एकजनाले भने यस्तै प्रोग्राम गर्दा तपाईँ कप्टी रहेछ भन्यो। किन भन्दाखेरि भन्दिनँ नि त्यो नाम, त्यही त्यही जपिहाल्छ भने नि। मैले भने हजुरले ठिक ठिक मलाई ठिक समात्नुभयो, तर मैले भने म मात्रै कप्टी होइन, हाम्रो जति पुर्खाहरू थिए सबै कप्टी हो भने नि। किन भन्दाखेरि कसैले लेखेर गयो भगवान्को असली नाम यो भनेर छ कुनै किताबमा? गुप्ती नाम भनेर लेखिदिएको छ। उनीहरू सबले कप्टी गर्यो, म उनीहरूभित्र एकजना कप्टी भएँ, तर मैले मात्रै कप्टी गरेको रहेछ, सबै ऋषिहरूले कप्टी गरेको रहेछ। गुप्त नाम छ, अव्यक्त नाम छ, अक्षर छ, के के भनेर त्यसलाई डिस्क्राइब गरेको छ। यो नाम भगवान्को असली नाम भनेर कुनै पनि किताबमा छैन। किन भन्दाखेरि कप्टी गरेको होइन रहेछ, त्यो नाम मुखले भन्नु सक्ने नाम होइन रहेछ, बियोन्ड ल्याङ्ग्वेज रहेछ, बियोन्ड भोक्युबुलरी रहेछ, बियोन्ड एक्सप्रेसन रहेछ। त कर लागेन, कप्टी हुनु कर लाग्यो नि त। एकजनाले भने त्यस्तो नाम कसरी हुनसक्छ, कसरी प्रुभ गर्नुहुन्छ? मैले भने म अहिले प्रुभ गरिदिन्छु हजुरलाई। मैले ताली बजाएँ, सुन्नुभयो नि? मुखले भन्नुहोस् त के सुन्नुभयो, भन्नुहोस् न। सकिन्न नि, सुन्नु त भयो नि त। हो, त्यस्तै हाम्रो भित्र जुन त्यो ईश्वरीय साउन्ड छ नि, भगवान्को जो ईश्वरीय नाम छ, त्यसलाई सुन्न सकिन्छ, भन्नु सकिन्न। र गीतामा त्यसलाई भन्यो अव्यक्त अक्षर, अव्यक्तो अक्षर इति युक्तमाहु परमां गतिम यम प्राप्य नर्निवर्तन्ते तद्धाम परमं मम। मुस्लिम्सले त्यसलाई पाक नाम भन्यो, पाक भनेको पवित्र नाम, त्यसलाई जिब्रोले जुठो पार्न सक्दैन। क्रिस्चियन्सले त्यसलाई होली नेम भन्यो। घटना त मेरो लाइफमा धेरै हुन्छ कि म दार्जिलिङबाट कालिम्पोङ आउनुपर्ने, बेलुकाको टाइम, गाडी पाइनँ हो, घर पुग्नु जरुरी थियो, यस बाटोमा उभिरहेको थिएँ। एउटा क्रिस्चियन्सको गाडी आएछ, जेसुइट्स भन्छ उनीहरूलाई, फादरको ट्रेनिङ लिनेहरू। मैले हात दिँदा उनीहरूले मलाई लिफ्ट दियो। उनीहरूलाई एकदम बेसी, तपाईँ हामीभन्दा बेसी सोसियल हुन्छ। अनि म चढेँ, साँझको बेला थियो, उनीहरूको प्रेयर गर्ने बेला रहेछ र उहाँले आफ्नो टाइममा प्रेयर गर्नु थाल्यो। Hallowed be thy name, Father holy name भन्दै प्रार्थना गर्यो। प्रार्थना गरिसकेर मैले भने मेरो एउटा सानो जिज्ञासा छ यहाँलाई, टाइम पास पनि हुन्छ, सोध्नुहोस् न सोध्नुहोस् न भन्यो। यो होली नेम चाहिँ के हो भनेर सोधेँ। होली नेम होली नेम हो भने नि। What is that holy name भने इङ्ग्लिसमा भन्दै थियो, that is holy name भन्यो। मैले भने होली नेमको मतलब हो a name which is holy, यस्तो यस्तो नाम जो पवित्र छ। यो होली नेम त त्यसको एउटा डिस्क्रिप्सन भयो नि, त्यो नाम चाहिँ कुन चाहिँ हो जो होली छ भने नि। खोइ त्यो त हामीले कहिले सोच्दै सोचेन, हामीले त होली नेम भन्ने गरेको छ भनेर त्यो बेलामा। र सज्जनौ, त्यसलाई होली नेम किन भन्यो भन्दा जिब्रोले जुठो पार्न सक्दैन। यहाँ फ्रुट्सहरू केही राखेको छ भने मैले हजुरलाई हातले दियो भने लिनुहुन्छ, निधारमा छोयो भने लिनुहुन्छ, यहाँ कोटलाई छोएर पनि दिनुहुन्छ, जिब्रोले छोयो भने लिनुहुन्छ होइन, जुठो भयो भन्नुहुन्छ। त्यो नामलाई पवित्र नाम किन भनेको रहेछ? जिब्रोबाट त्यसको उच्चारण हुन सक्दैन। त्यो हाम्रो 52 अक्षरभित्रमा छैन। र कबीरले भनेको छ 52 अक्षर माया माही यिनमे सत्य नाम नाही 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 भनेको छ। र कप्टी सबै ऋषिहरू थिए, म मात्रै त्यसको एउटा साथी भएँ। एक्चुली के भन्दा त्यो नाम जिब्रोले उच्चारणमा आउँदैन, तर भित्र सुनाइ पर्छ, सुनाइ पर्छ, प्र्याक्टिकली सुन्न पाइन्छ। फिल गर्नु होइन नि, फिल गर्नु र सुन्नुमा फरक छ, हेर्नुमा अनि फिल गर्नुमा पनि फरक छ। मान्छेले भन्छ म फिल गर्छु भगवान्लाई, अरे बाबा मैले फिल गरेर हुन्छ? हेर्नु पर्यो, सुन्नु पर्यो नि प्र्याक्टिकली, त्यो हो प्र्याक्टिकल। र भित्र त्यो ज्योतिलाई देख्न सकिन्छ अनि त्यो नामलाई सुन्न सकिन्छ। हजुरले भन्नुहुन्छ नि कसरी सुन्ने भनेर। एउटा कुरो म यहाँ थप्न चाहन्छु हजुरहरूलाई नि, यो कतिले त्यो मेरो कुरा आज विश्वास गर्नुहुन्छ, कतिले नगर्नु पनि सक्नुहुन्छ फर्स्ट टाइम भनेर। गर्भमा तपाईँ हामी सबैले भगवान्को नाम जपेको अनि भगवान्को त्यो ज्योतिको ध्यान गरेको सबैले। त्यहाँ भगवान्ले जाति छुट्याएको छैन, धर्म छुट्याएको छैन, नेसनालिटी छुट्याएको छैन।
अमेरिकामा जन्मिने बालक होस्, चाहे रसिया र चाइनामा जन्मिने बालक होस्, चाहे इन्डियामा जन्मिने बालक होस्, चाहे नेपाल र मोरिससमा जन्मिने बालक होस्, गर्भमा प्रत्येक बालकले जन्मिनुभन्दा पहिला भगवानको ध्यान सुमिरन गरेको हुन्छ, त्यो ज्योतिलाई देखेको हुन्छ, उसको तेस्रो नेत्र खुलेको हुन्छ, अनि उसले त्यो नाम जपेको हुन्छ। बाहिर आएपछि हराउँछ, दुईवटा चिज हराउँछ। तेस्रो नेत्र कसरी हराउँछ भन्दाखेरि युज नगरेर। हजुरले हातलाई नचलाइकन राखिदिनुहोस् त, यसले काम गर्न छोड्छ नि। खुकुरीलाई चलाएन भने खियो लाग्छ। जब बालक बाहिर निक्ल्यो आमाको गर्भबाट, जिसको यो आँखा खुल्यो, यो आँखालाई बेसी युज गर्यो, थर्ड आईलाई युज गरेन, थर्ड आई बन्द भइदियो। गर्भमा तपाईँ हाम्रो सबैको थर्ड आई खुलेको थियो, हामीले लाइट देख्थ्यौँ। सानो बच्चाले र पनि लाइट देख्छ, तर उसले त्यसको महत्त्व जान्दैन, किन उसको लजिकल ब्रेन डेभलप भएको छैन। तपाईँ हाम्रो लजिकल ब्रेन डेभलप भयो, तर तबसम्म थर्ड आई बन्द भइहाल्यो। समस्या त्योको त्यो रह्यो। र हाम्रो सनातन धर्ममा एउटा उपनयन संस्कार भन्ने छ नि, व्रतबन्ध। यहाँहरूले पनि कतिले गर्नुभयो होला, यसो हात उठाइदिनुहोस् त, कतिजनाले व्रतबन्ध गर्नुभएको छ? लाज नमानिकन। खै हात कम्ती उठ्यो, हजुरले कतिले त गर्नुभयो होला, केही छैन, उठाउनु पऱ्यो। यो व्रतबन्ध चाहिँ एक्चुअली के हो, परम्परा किन आयो? यसको एक्चुअल नेम हो व्रतबन्धको उपनयन संस्कार। यसको टेक्निकल नेम चाहिँ उपनयन संस्कार हो। उपनयन भनेको तेस्रो नेत्र। एक्चुअल सिस्टम के थियो भने जब 10-12 वर्षको नानी हुन्थ्यो, मेल फिमेल छुट्याउँदैन थियो त्यति बेला सुरुमा, उसको थर्ड आई फेरि खोल्ने परम्परालाई उपनयन संस्कार भनेको थियो। पछि के भयो, मेललाई मात्रै हुने रे, फिमेललाई नहुने रे, पछि फेरि बिग्रेर गएपछि यो जातिलाई हुने अर्कोलाई नहुने, त्यसै छुट्याउँदै गयो। एक्चुअली उपनयन संस्कारको प्रक्रिया होल ह्युम्यानिटीको लागि थियो। गर्भमा गरेको साधनालाई रिस सिकाउने परम्परा हो एक्चुअली उपनयन संस्कार चाहिँ। र सज्जनौँ, अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि त्यो सिंहको बच्चाले जब दुईटा चिज जानेपछि सिंह बन्यो, हजुरले पनि आफ्नो भित्रमा त्यो शब्दलाई, त्यो भगवानको नामलाई अनि त्यो ज्योतिलाई देख्नुभयो भने, त्यसमा ध्यान गर्नुभयो भने केही दिनपछि हजुरको भित्रमा त्यो इनर्जी प्रकट भएर आउँछ। हजुरले आफ्नो रियल फर्मलाई प्राप्त गर्नुहुन्छ। जसरी त्यो सिंहको बच्चा सिंह बच्यो, हामी पनि भगवान बन्ने क्षमता हाम्रो भित्रमा छ। दुःख पाउन लागि संसार बनाएकै होइन, इन्जोय गर्नु लागि बनाएको, रियल भनेको मैले हजुरलाई। तर सिस्टम नजानेलाई जुन दिन हजुरले आफ्नो त्यो शक्तिलाई प्रकट गर्नुहुन्छ, त्यसलाई के लाग्छ? मै संसारको राजा भन्ने लाग्छ। ऋषिहरूले जब त्यो अवस्थालाई प्राप्त गरे के भन्यो? अहम ब्रह्मास्मि, मै भगवान हुँ भन्यो। बुद्धले भन्यो न I am Buddha भन्यो। कुन बेला? जब उसले त्यो अवस्थालाई प्राप्त गर्यो। क्राइस्टले भन्यो now I and my father are one, एक भयौँ। अहिले हाम्रोमा र भगवान्मा कस्तो फरक छ भन्दाखेरि म हजुरलाई एउटा सानो उदाहरणले क्लियर गर्छु। समुद्रलाई मानिलिनुहोस् भगवान हो एकछिनको लागि। समुद्रको बिचमा एउटा भाँडामा समुद्रकै पानी राखिदिनुहोस्, क्वालिटी दुइटाको एउटै हो। त्यो भाँडाभित्र रहेको पानी र समुद्रको पानीको क्वालिटी एउटै हो, तर एउटा फरक छ। भाँडाको पानी फाइनाइट भयो, समुद्र इन्फिनिट छ, अनन्त छ। अब त्यो भाँडाको पानीलाई समुद्र बनाउनु पर्यो भने के गर्नु पर्यो? के गर्नुपर्छ? फुटाइदिउँ। भाँडा त समुद्रकै बिचमा छ नि त, फुट्ने बित्तिकै त त्यो पानी के भयो? समुद्र भयो। हो, आत्मा र परमात्मा भन्ने डिफ्रेन्स यति नै हो। अहिले हामीले आफूलाई आत्मा भन्छौँ, मनरूपी भाँडाले त्यसलाई कभर गरेको छ। जुन दिन साधना गरेर, मेडिटेसन गरेर हामीले यो मनलाई जिरो बनाइदिने हो, मर्जिङ जुन दिन गरिदिने हो, त्यो दिन आत्मा र परमात्मा एक हुन्छ। क्राइस्टले त्यो मर्जिङ गरेपछि भन्यो अब म र भगवान् एक भए। बुद्धले भन्यो म बुद्ध भएँ। हाम्रो ऋषिहरूले भने अब मै भगवान् हुँ भने। र सज्जनौँ, वास्तवमा तपाईँ हामी भगवान् हौँ, यो दुःख पाउने मिस्टेक गरिरहेको छौँ। एकखेप हजुरले आफ्नो भित्रको स्वरूपलाई प्र्याक्टिकल गर्नुहोस् त, कति इनर्जी रहेछ। हाम्रो पोटेन्सियल त यति ठुलो छ कि कल्पनादेखि बाहिर छ। आज हामी बेगर भइरहेको छौँ, भगवान्लाई माग्छौँ, दुनियाँलाई माग्छौँ, कहाँ कहाँ देवी देवतालाई प्रार्थना गर्छौँ, मेरो यो गरिदेऊ त्यो गरिदेऊ भनेर। भगवान्ले पनि माग्नु पर्यो? परेन नि, तर नजानेर आज हामीले मागिरहेको छौँ, नजाने हामी संसारको सामने हात फैलाइरहेको छौँ। एउटा सानो कथाले म समाप्त गर्छु। एकजना साधु यस्तै पहाडको कुनै टुप्पोमा बसेर भिख माग्थ्यो। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ दिन्थ्यो, त्यसले उसको जिन्दगी बिचरा भिख माग्दै जिन्दगी बितायो। उसको मृत्यु भयो, छेउछेउमेकी लगेर त्यो लासलाई जलाइदियो। फर्केर आउँदा कतिजना भाइहरूले भन्यो, अरे यो ठाउँ सधैँ बसेर मैला पार्यो, यो माटो अलिकति काटिदिउँ भनेर काट्दाखेरि त केही आवाज आयो, यसको मुनि त केही छ भन्यो। खने हेर्दा त ठुलो ताँबाको गाग्री सुनको असर्फीले भरेको, त्यसैमाथि बसेर उसले जिन्दगीभरि भिख माग्यो। कस्तो अभागी होला भन्यो नि। अरे उसले कोट्याएको भए ऊ त माग्ने होइन दिनेवाला बन्ने थियो नि, नकोट्याएर उसले दुःख पाएको रहेछ। हजुरको र हाम्रो त्यही स्थिति हो सज्जनौ। भगवान्लाई दोषाउनु पर्दैन, आमा बाउलाई दोषाउनु पर्दैन, सोसाइटी र नेताहरूलाई पनि दोषाउनु पर्दैन। दोषी तपाईँ हामी स्वयं हौँ। आफ्नो खजाना एकखेप कोट्याएर हेर्नुहोस् त। म हजुरलाई यो फिलोसफी सुनाएको होइन सज्जनौ। त्यो कोट्याएपछि आफ्नो भित्र यति क्षमता आउँछ, के गर्नु सक्दैन र।